संविधान दिवसका अवसरमा राजधानीको टुँडिखेलमा संघीय सरकारले विशेष समारोह आयोजना गर्यो र त्यसमा सहभागी हुन नागरिकलाई अपील पनि गर्यो। तर सरकारको अपील अनुसार गएका नागरिक कार्यक्रममै छिर्न पाएनन्। सरकारको यो व्यवहारले उनीहरूको चित्त दुखेको छ।
तेह्रथुमकी पार्वती कार्की संविधान दिवसको मूल समारोह हेर्न टुँडिखेल पुग्नुभयो। तर उपचारका लागि काठमाडौँ आएकी कार्कीको कार्यक्रममा सहभागी भएर खुसी साट्ने र अनुभव लिने इच्छा पूरा भएन। सुरक्षाकर्मीले कार्यक्रम स्थल प्रवेश नदिएपछि उहाँको मन दुखेको छ।
गरिब दुखी जनता, अब जनतालाई चाहिँ बाहिर पारेर भित्र सरकारहरूले मात्रै कसरी संविधान दिवस मनाइराख्नु भएको छ।
काठमाडौँ बुढानीलकण्ठकी कमला बोहरा छोराछोरी लिएर संविधान दिवसको कार्यक्रम देखाउन आउनुभयो। तर ठूला मान्छेको सवारीको समय भयो भन्दै सुरक्षाकर्मीले झन्डै 1.5 घण्टा जहाँको तहीँ रोकिदिए। भित्र पस्न नपाएकी बोहराले बाहिरबाट पनि हेर्न पाउनु भएन।
बच्चाले हेर्छ कि भनेर ल्याएको, कस्तो हुन्छ के हुन्छ भनेर बच्चाले हेऱ्यो भने अलि यस्तो हुने रहेछ भन्छ नि त, प्रत्यक्ष देख्यो भने। त्यसरी ल्याएको त जाम परेर बाटोमा सवारी हुन्छ भनेर भित्र हेर्न दिन्छ, बाहिरबाट नि हेर्नै दिएन कि भित्र गर्नु त।
विराटनगरका कृष्ण दाहालको अनुभव पनि त्यस्तै रह्यो। कार्यक्रम स्थलमा छिर्न नपाएपछि पर्खाल बाहिरै बसेर भए पनि आँखा तन्काई तन्काई हेर्ने कोसिस गर्नुभयो।
आएको हामी भित्र छिर्ने प्रयास गरेर थियौँ, यता तलबाट चाहिँ गेट खुल्ला थियो अरे र अहिले हाम्रो मिटिङ पनि समय भएको हुनाले हामी यता छिरेनौँ। यहीँ बाहिरबाट दर्शकहरूमा यो भव्य कार्यक्रम हेर्न मन लागेर हामी हेरेका हौँ।
सैनिक मञ्च टुँडिखेल पुग्ने धेरै सर्वसाधारणको अवस्था र अनुभव यस्तै रह्यो। कार्यक्रम हेर्न नपाए पनि उनीहरूको चासो शक्तिमा बस्नेले संविधानको सही कार्यान्वयन गर्छन् कि गर्दैनन् भन्नेमा छ। जति उल्लासका साथ संविधान दिवस मनाइँदैछ त्यसरी नै संविधान कार्यान्वयन भएर नागरिकको अधिकार प्रत्याभूत होस् भन्ने उनीहरूको चाहना छ।
संविधानमा भएका उल्लेख भएका कुराहरू मौलिक हकहरू भए, त्यहाँ अब राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतालाई हुन्छ भनेर अधिकारका कुराहरू भए, मुख्य रूपमा जनताले पनि महसुस गर्नु पर्यो संविधानले। र सरकार जुन रूपमा अहिले स्थिर सरकार भएको छ, यो स्थिर सरकारलाई उपयोग गर्नु पर्यो नेपाली सरकारले पनि र नेपाली जनताले पनि।
सरकारले दीपावली गर, हर्ष मनाऊ, कार्यक्रममा सरिक हौ त भन्यो, तर कार्यक्रममा सहभागी हुन नपाएर नागरिक दुखी भए। संविधानमा लेखिएका अधिकार पनि पर्खाल बाहिर र भित्र हुनेका लागि जस्तै फरक फरक नहोस्। Bureau report, Himalaya television.